नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा अवस्थित छ कर्णाली अञ्चल। देशको करिब 14.5% भूभाग ओगटेको कर्णाली अञ्चल नेपालको सबैभन्दा ठूलो अञ्चल हो। तथापि यस अञ्चलमा देशको करिब 2% भन्दा पनि कम जनसङ्ख्याको बसोबास छ। कर्णाली अञ्चलमा कालीकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पा गरी 5 जिल्लाहरू रहेका छन्। हालको संघीय संरचना अनुसार यो 6 नम्बर प्रदेशमा पर्छ। यस अञ्चलको उत्तरी सिमाना चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। कैलाश पर्वत र मानसरोवर जाने मुख्य मार्ग यसै क्षेत्रमा पर्ने भएकोले वर्षेनी ठूलो मात्रामा स्वदेशी एवं विदेशी पर्यटकहरूले हुम्लाको सदरमुकाम सिमीकोट हुँदै आफ्नो यात्रा तय गर्ने गर्छन्। यहाँको भूबनोट, प्राकृतिक सुन्दरता, यहाँ पाइने जैविक विविधता र संस्कृतिले धनी कर्णाली क्षेत्रको अलग्गै पहिचान रहेको छ। डोल्पा जिल्लामा अवस्थित से फोक्सुन्डो ताल, मुगुको रारा ताल कर्णालीको मात्र नभएर विश्व आकर्षणकै केन्द्र मानिन्छन्। यसैगरी यस क्षेत्रमा पाइने विश्वकै दुर्लभ एवं महत्त्वपूर्ण जडीबुटी, स्याउ, ओखर लगायतका उच्च मूल्य जाने कृषि उपजहरू अनि भेडा, च्याङ्रा, बाख्रा, चौरी लगायत पशुपालनका दृष्टिले समेत यहाँको गरिमा बढाएको छ। प्राकृतिक भूबनोट र सुन्दरताले झनै धनी छ कर्णाली क्षेत्र। विकासको प्रचुर सम्भावना बोकेर पनि कर्णाली गरिबी, पछौटेपन, रोग, भोग र परनिर्भरताले ग्रस्त छ। विकट भूबनोट, अत्यन्त चिसो हावापानी र न्यून मात्रामा भौतिक पूर्वाधारको विकास हुनुले अन्य आर्थिक विकासका प्रयास पनि कठिन जस्तै बनेका छन्। आफ्नो कृषि उत्पादनले 3 देखि 6 महिनासम्म पनि खान नपुग्नेहरू यहाँ धेरै छन्। नेपालको मानव विकास सूचाङ्कमा पछाडि परेको कर्णालीका बासिन्दाहरू स्थानीय रोजगारीको अभावले भारतको सीमावर्ती क्षेत्रमा मौसमी रूपले स्थानान्तरण हुने प्रचलन निकै पहिलादेखि कायम रहेको थियो, जसको लागि उनीहरूले आर्थिक र सामाजिक रूपमा गर्नुपर्ने दुःखको कुनै लेखाजोखा छैन। कर्णाली अञ्चलमा रोजगारीका पर्याप्त अवसरको कमी रहेको तथ्यलाई आत्मसात गरी कर्णाली अञ्चलका अत्यन्त गरिब परिवार अर्थात् कुनै पनि आयस्रोत नभएका परिवारलाई रोजगारीका अवसर उपलब्ध गराउने उद्देश्यले नेपाल सरकारले आर्थिक वर्ष 2063-64 को बजेट मार्फत कर्णाली रोजगार कार्यक्रमको घोषणा गरियो। यो कार्यक्रम साल बसाली रूपमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत कर्णालीका सबै गाउँ विकास समिति र बाजुरा जिल्लाको केही गाउँ विकास समितिमा कार्यान्वयनमा रहेको छ।
नेपालमा विकासको दृष्टिले पछि परेको कर्णाली क्षेत्रको बृहत्तर विकासको लागि एउटा आर्थिक रूपले त्यहाँको समुन्नत बनाउनको लागि त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने र अर्कोतर्फ चाहिँ सँगसँगै रोजगारीको माध्यमबाट त्यहाँको विकास निर्माणलाई पनि टेवा पुर्याउने हिसाबले नेपाल सरकारले यो कर्णाली क्षेत्रको लागि विशेष कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। आगामी आर्थिक वर्षलाई पनि यसलाई विशेष कार्यक्रमको रूपमा अगाडि बढाइएको छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले कर्णाली क्षेत्र विकास इकाई मार्फत एक घर एक रोजगारको नारा अगाडि सारेर कर्णाली रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको छ।
यहाँका बेरोजगार घरधुरीका एक सदस्यलाई मौसमी रोजगारी उपलब्ध गराई यिनीहरूको दैनिक जीवनयापनमा सहजता ल्याई गरिबी न्यूनीकरणमा सहयोग पुर्याउनु नै यस कार्यक्रमको मुख्य लक्ष्य एवं उद्देश्य रहेको छ।
यो कार्यक्रमले सामाजिक पूर्वाधार निर्माण मार्फत रोजगारी सिर्जना गर्ने, जो जनताहरू गरिब जनताहरू जहाँ बस्छन् त्यहीँ नै बाटोघाटो, पुल पलेसा, खानेपानीका कुला, पाइपलाइन बिछ्याउने, फलफुल खेती, भनौँ न कृषि, यस्ता विभिन्न क्षेत्रहरूमा जहाँ उहाँहरू बस्नुहुन्छ त्यही स्थानमै रोजगारी सिर्जना गर्ने। आफ्नो काम भएको बेलामा, खेतीपातीको काम भएको बेलामा खेतीपाती गर्नुहुन्छ, कृषि कार्य नभएको समयमा बेमौसमी चाहिँ हामीले रोजगारी सिर्जना गर्ने हाम्रो लक्ष्य हो। त्यही बमोजिम विगत 63 सालदेखि नै हामीले रोजगारी सिर्जना गर्दै आयौँ। अहिले हजारौँ मान्छेहरूले लाखौँ दिन चाहिँ रोजगारी प्राप्त गरिसक्नु भएको छ।
हालसम्म यस कार्यक्रम अन्तर्गत 3 दर्जन भन्दा बढी ससाना कार्यक्रम सञ्चालन भइसकेका छन्। यसरी सञ्चालित कार्यक्रमबाट रोजगारीको सिर्जना गरेको मात्र नभई आर्थिक एवं सामाजिक सशक्तिकरणमा समेत टेवा पुगेको भनाई सम्बन्धित कार्यान्वयन निकायको रहेको छ।
यो कार्यक्रमले जस्तो हाम्रो सबै गाविस र साबिका सबै गाविस र नगरपालिकामा कार्यक्रम गएको छ। यसले एउटा इन्कम जेनेरेटिङमा योगदान गर्यो, अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा योगदान गर्यो, अर्को सोसलाइजेसनको प्रोसेसमा पनि यसले राम्रो सपोर्ट गरेको जस्तो मेरो बुझाइरहेको छ।
सरकारले कर्णाली रोजगार कार्यक्रमलाई सुधार गर्नुका साथै सुदृढीकरण गर्नका लागि कर्णाली रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2071 लागू गरेको छ। हालसम्म यस कार्यक्रममा सबैभन्दा बढी ग्रामीण सडकका आयोजना छनौट भएका छन्। यसबाहेक पर्यटकीय मार्ग, सिँचाइ, जलविद्युत, तटबन्धन र खानेपानीका आयोजनालाई समेत स्थानीयले आत्मसात गरेको पाइन्छ।
कर्णाली रोजगार कार्यक्रम यो जिल्लामा जब लागू भयो त्यसपछि व्यक्तिगत आय आर्जनका लगायत विकास निर्माणका विविध जस्तै खानेपानी, सिँचाइ, तटबन्धन गर्ने कामहरू, बाढी पहिरो नियन्त्रण र सडक निर्माण, यी कार्यहरूमा कर्णाली रोजगारको कार्यक्रमले राम्रो योगदान दिएको मैले अनुभूत गरेको छु। यहाँ सञ्चालित कार्यक्रमहरू जनमानसको आँखामा पनि राम्रा छन् र यसले हाम्रो मुगु विकासमा सधैँ पछि परेको जिल्लालाई विकासमा धेरै टेवा दिएको छ, सहयोग गरेको छ।
कर्णाली रोजगार कार्यक्रमले आफ्नो उत्पादन तथा आयबाट वर्षमा 3 महिनाभन्दा कम समयसम्म खान पुग्ने परिवार, अपाङ्गता परिचय पत्र पाएको परिवार, एकल महिला घरमुली भएको परिवार, द्वन्द्व पीडित परिवार र दलित, अल्पसंख्यक, आदिवासी, जनजाति तथा भूमिहीन परिवारलाई रोजगारका लागि प्राथमिकता दिएको छ। कर्णाली रोजगार कार्यक्रमले ज्यालामा विभेद गरेको छैन। महिला र पुरुषको ज्यालामा एकरूपता ल्याएको छ। फलस्वरूप यसमा महिला कामदारको सहभागिता उल्लेख्य रहेको छ।
कुनै यस्तो कल कारखानाहरू छैन हाम्रो ठाउँमा, फ्याक्टरीहरू छैन। त्यस्तो फ्याक्टरीहरू हुन्थ्यो भने पनि हाम्रो महिला दिदीबहिनीहरू उहीँ आकर्षक हुनुहुन्थ्यो होला, उहीँ नै रोजगार पाउनुहुन्थ्यो होला। त्यस्तो किसिमको यहाँ कुनै फ्याक्टरीहरू पनि छैन, अन्त यस्तो काम पाउने ठाउँ पनि छैन हाम्रो दिदीबहिनीहरूलाई। अनि अब वर्षमा एकचोटि भनौँ अब यसरी आइराखेको योजना भयो। हामी त्यसमा अब कमाइ त गर्नै पर्यो, आफू आफ्नो खुट्टामा त उभिनै पर्यो सर। अहिले यो ठाउँमा हाम्रो 300 जना कामदार हुनुहुन्छ सर। त्यसमा हामीसँग लगभग 75-100 जनाभन्दा पुरुष हुनुहुन्न, अरू सबै महिला नै छौँ हामीहरू।
नेपाली समाजका अधिकांश महिलाहरूको समय घरभित्रको काममा बित्ने गर्छ। तर कर्णाली रोजगार कार्यक्रम कार्यान्वयन पश्चात यस क्षेत्रका महिलाहरू सक्रिय रूपमा काममा खटिएका छन्, जसबाट भएको आर्जनले उनीहरूको आत्मविश्वास बढेको पाइएको छ। प्राप्त रकम महिलाहरूले आफ्नो बालबच्चाको स्वास्थ्य शिक्षामा खर्च गरेका छन्। यसरी हेर्दा यस कार्यक्रमले शैक्षिक तथा सामाजिक क्षेत्रमा समेत टेवा पुर्याएको महसुस गरिएको छ।
तुरुन्तै हामी नै बिरामी भयौँ, तुरुन्तै हाम्रो बच्चा नै बिरामी भयो, हामीलाई कसैकहाँ साहुकहाँ गएर ऋण माग्नु परेन सर।
हामीले यो पैसा लगाएर हाम्रो आफ्नो बच्चालाई औषधि उपचार गर्न सकियो। त्यसपछि अघिल्लो सालमा काम नपाएको अवस्थामा हाम्रो बच्चाहरूलाई अलिक कमी कमजोरी सरसफाइ, कमी कमजोरी लुगा लत्ताहरू गरिन्थ्यो भने यो पैसा भयो भने हामीलाई अलिक बढी नै लुगा लत्ताहरू किनेर राम्रा सरसफाइमा पनि ध्यान दिन पाइयो सर। राम्रो पनि राख्न पाइयो, सरसफाइ पनि गर्न पाइयो, अनि उनीहरूलाई चिरिचेर पारेर राख्न पनि पाइयो। अर्को साल पनि हामीलाई यस्तै काम आउँछ कि भन्ने आशले बोर्डिङहरू स्कुल पनि पढाउन सक्ने भयौँ सर हामीहरू। त्यो पनि गर्न पाइयो। फेरि पनि योजना आयो भने फेरि पनि काम गरौँला, फिस तिरौँला, यो गरौँला भन्ने कुरा भयो नि त। अनि त्यसमा पनि हामी आशावादी भयौँ सर।
छोरी एसएलसी छ, कान्छो छोरी एसएलसी दिकन 11 पढिसकेको छ। यही कर्णाली रोजगारबाट पैसा लिएर हामीले आम्दानी गरेर जे होस् त्यति पढिएको छ।
कर्णाली रोजगार कार्यक्रमको बजेट नेपाल सरकारले बेहोरेको छ। यसै कार्यक्रमको लागि आवश्यक क्षमता विकास, अनुगमन लगायतका क्षेत्रमा प्रभावकारिता ल्याउने उद्देश्यले बेलायत सरकारको अन्तर्राष्ट्रिय नियोग DFID थप सहयोग उपलब्ध गराएको छ। हालसम्म यस कार्यक्रमबाट कार्यक्रम क्षेत्रका विपन्न, गरिब तथा बेरोजगार घरधुरीको छनौट तथा प्राथमिकीकरण कार्य सम्पन्न गरी छनौटमा परेका घरधुरीका सदस्यलाई रोजगारी पत्र समेत प्रदान गरिसकिएको छ। जिल्ला दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटको आधारमा कामदारको ज्याला निर्धारण गरिएको छ। कामदारको उपस्थितिलाई व्यवस्थित गर्न बिहान र बेलुका गरी दुई पटक हाजिर गरिन्छ। कामदारलाई हरेक 15 दिनमा जीवन निर्वाह ज्याला वितरण गरिन्छ। यस्ता विविध कार्यक्रमहरू सञ्चालन गरिएपछि यस कार्यक्रम थप व्यवस्थित र प्रभावकारी बन्दै गइरहेको महसुस समेत गरिएको छ।
अब यो कार्यक्रममा तपाईँहरूले काम गर्ने क्रममा हिजोका दिनमा के कसरी काम गर्नुभयो, के कसरी ज्याला पाउनुभयो, त्यतातर्फ म जान चाहँदैन। हामीले जब हामी आइसकेपछि हाम्रो सामाजिक सहजकर्ता साथीहरू प्रत्येक गाउँ गाउँमा पुग्नु भएको छ। उहाँहरूले फारम लिएर तपाईँहरू सबैलाई वडा नागरिक मञ्चले तपाईँहरूलाई विपन्न घरधुरी भनेर छनौट गरेको छ। त्यो छनौट गरिसकेपछि हामीले उहाँहरूलाई तपाईँहरू सबैलाई जब कार्ड दिएका छौँ। जब कार्ड दिएर अझ पनि हामीले ज्याला कसैको नमरोस् हैन, कसैलाई नठगोस् भन्ने हेतुले हामीले तपाईँहरू सबैको ब्याङ्क एकाउन्ट खोलेका छौँ। तपाईँहरूको काम सकिसकेपछि तपाईँहरूको खातामा पैसा आउँछ, ढुक्क हुनुहोस्, काम चाहिँ राम्रोसँग गर्नुहोस् होइन। अब तपाईँहरूको हिनामिना चाहिँ पैसाको हिनामिना होला कि भन्ने चिन्ता निसन्देह हुनुहोस्।
कर्णाली रोजगार कार्यक्रमले कामदारको सुरक्षामा पनि उत्तिकै ध्यान दिएको छ। कामका सिलसिलामा कामदारलाई चोटपटक लागेमा प्राथमिक उपचारको व्यवस्था मिलाइएको छ भने कामदारको मृत्यु भएमा 2 लाख रुपियाँ बराबरको बिमाको व्यवस्था गरिएको छ। यसबाट यस कार्यक्रमप्रति कामदारको आकर्षण अझ बढेको महसुस गरिएको छ।
पहिला यो यस्तो रोजगार थिएन। उतिखेर 2048 सालमा इन्डिया गएको हो, 70 सालमा आएको हुँ। त्यहाँदेखि अब हेर्दाखेरि धेरै रोजगार पनि आइराखेको छ। विदेश किन जाने, विदेश अब काम राम्रो मिलिरहेछ होइन, किन बस्नुभन्दा आफ्नो घर नजिकै यत्रो रोजगार छ, यहीँ गर्नुलाई राम्रो लाग्छ मलाई।
काम नपाएर पनि एउटा समस्या छ यहाँ। अब यो जे होस्, यो कर्णाली रोजगारले एउटा एकदम गरिबको लागि राहत धेरै भएको छ सर। यो एकदम उहाँहरू एकदम राम्रो महसुस गरेका छन् दाजुभाइहरूले। त्यो भए अहिले काम यो नपाइदिए भए त उहाँहरू त अब घरै बस्नुहुन्थ्यो, के खाएर अब गर्ने भन्ने उहाँहरूको सोच त्यो छ। अझ यसको थप होस् भन्ने उहाँहरूको उद्देश्य त्यो छ सर।
कर्णाली रोजगार कार्यक्रमले रोजगारीको अवसर उपलब्ध गराएसँगै युवाहरूमा समेत आफ्नो बचेको समय आय आर्जनको काममा खर्चनु पर्दो रहेछ भन्ने चेतना जागृत भएको छ। यी युवाको भनाई र गराई आज सबैका लागि प्रेरणा बनेका छन्।
एसएलसी दिएर खाली भएको टाइममा सबैले रोजगार कर्णाली रोजगारमा पाए छुट्टी भएर कर्णाली रोजगारमा काम गरिरहेछन् साथीभाइ सबै। हामी फाल्टो बस्नुभन्दा कर्णाली रोजगारले अहिलेसम्म हामीलाई जस ठिकै गरिरहेछ भन्ने आशा लागिरहेछ। बेरोजगारी बस्नु भएन, हामी रोजगारी हुनु पर्यो। छुट्टी भएको टाइममा तास जुवा खेल्नु भएन, जाँड रक्सी पिउनु भएन, अनि काम गरिरहनु पर्यो। अब काम नपाए घरतिरको काम गर्नु पर्यो, बाहिर काम नपाएपछि कमाएको पैसा यो कर्णाली रोजगारबाट लिएको पैसा अब आफूलाई पढाइ खर्च गर्नु पर्यो, अरू व्यवसाय पनि गर्नु पर्यो, सबै घर जान पनि पाल्नु पर्यो। हामीले यस्तो गर्नु पर्यो भनेर सबैले सोच्नु पर्यो, सबैको दिमागमा त्यस्तै घुस्नु पर्यो।
कर्णाली क्षेत्र भौगोलिक रूपले विकट भएकोले कर्णाली रोजगार कार्यक्रमलाई नतिजामुखी बनाउन चुनौतीपूर्ण अवस्थाहरूको सामना गर्नु स्वाभाविकै हो।
विकासका दृष्टिले दूरदराजमा रहेका जनतालाई त्यहाँको आवश्यकता पहिचान गरेर कार्यान्वयन गरिएको यस कार्यक्रम कार्यान्वयनको सन्दर्भमा देखिएका कमी कमजोरीमा सुधार गर्दै अगाडि बढेको खण्डमा यस कार्यक्रम यस क्षेत्रको समग्र विकासमा कोसे ढुङ्गा साबित हुने निश्चित छ।
मूल रूपमा यसको उद्देश्य जुन स्वरोजगार, काम गरेर कामको पारिश्रमिक नागरिकहरूलाई, उपभोक्ताहरूलाई कामको पारिश्रमिक दिएर स्वरोजगार, रोजगारी सिर्जना गर्ने जुन उद्देश्य छ, त्यो राम्रो उद्देश्य अनुसारै आएको हो। अब कामको प्रभावकारिता र कामलाई व्यवस्थापन गर्नमा केही कमी कमजोरी अवश्य छन् र केही अलिकति अब यो नयाँ संरचनामा सुधार गरेर जाने ठाउँ पनि भएको हुनाले आगामी दिनमा यसको प्रभावकारिता बढ्न सक्ने नै छ न त।
कर्णाली अञ्चल आफैमा विकट छ, तथापि विकासको सम्भावना पनि प्रचुर रहेको छ। यस कार्यक्रमको स्वामित्व कर्णालीवासीले लिएका छन्। गरिब, विपन्न तथा सीमान्तकृत समुदायलाई गाउँमै रोजगारी दिने र आफ्नै क्षेत्रको विकासमा सहभागी गराउने लक्ष्यका साथ कार्यान्वयन गरिएको यस कार्यक्रमले आगामी वर्षमा समेत निरन्तरता पाउने भनाई सम्बन्धित निकायको रहेको छ।
आगामी आर्थिक वर्षलाई हामीले दात्री निकायको तर्फबाट 56 करोड र बाँकी थप गरेर 1 अर्ब 3 करोडको वार्षिक बजेट स्वीकृत भइसकेको छ। त्यसको लागि हामीले 32वटा गाउँपालिका र 8वटा नगरपालिकामा सिधै बजेट जाने र हाम्रा अहिले कर्णाली रोजगार कार्यक्रम अन्तर्गतमा भएका कर्मचारी पनि क्रमशः सम्बन्धित गाउँपालिकाहरूमा हस्तान्तरण गर्न जाने र ती ठाउँका योजना तर्जुमा गर्नलाई चाहिँ हामीले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी एउटा दिग्दर्शन बनाएका छौँ। स्थानीय तहमा जनसहभागितामा आधारित विकास निर्माणको लागि छनौट गर्ने योजनाहरू स्थानीय गाउँपालिका र नगरपालिकाको आफ्नो सभाबाट स्वीकृत गराएर त्यही कार्यक्रमलाई चाहिँ उहाँहरूले लागू गर्नुहुन्छ। त्यसको लागि आवश्यक बजेटहरू गइसकेको छ। अब केही दिनभित्रमा नै उहाँहरूलाई चाहिँ हामीले आवश्यक पर्ने सबै यो मार्गदर्शनहरू कुन कुन सेक्टरमा कसरी काम गर्ने, कसरी खर्च गर्ने भनेर एउटा गाइडलाइन पनि पठाउँछौँ। त्यो निर्देशिकाले दिएको क्षेत्रभित्र रहेर सम्बन्धित गाउँपालिका र नगरपालिकाहरूले उहाँहरूले कार्यक्रम गर्न सक्नुहुन्छ।
कर्णाली रोजगार कार्यक्रमको सफल कार्यान्वयनका लागि केन्द्रदेखि गाविस नगरपालिका तहसम्म समन्वय तथा अनुगमन समिति गठन गरिएको छ। नेपाल सरकारले पनि यस कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै अगाडि बढ्ने भनाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिवको रहेको छ।
यो कार्यक्रमको अनुभवको आधारमा स्थानीय तहमा हुने सबै खाले विकास निर्माणका कामहरू, चाहे त्यो केन्द्रीय सरकारबाट गरिएको होस् वा स्थानीय तहबाट, कुनै योजना र कार्यक्रम निजी क्षेत्र अथवा निर्माण व्यवसायीले गरेको कार्यक्रम होस् वा अन्य सङ्घ संस्था र निकायले गरेको होस्, सबैमा रोजगार प्रत्याभूति दिने गरी यो अवधारणालाई स्थापित गर्न सक्ने हो भने कर्णाली क्षेत्रको विकासमा यसले ठुलो फड्को मार्न सक्छ। हामीले अहिले ठोस, ठुला र प्रभावकारी योजनामा रोजगारी साथसाथमा काम भन्ने अवधारणा सुरुवात गरेका छौँ। खर्चको स्थिति जे भए पनि दोस्रो मोडल, अहिलेको मोडल अलि बढी प्रभावकारी छ। यसमा स्थानीय जनताहरूलाई विकासका कामप्रति थोरै अपनत्व सिर्जना गरेर अनि साना विकास निर्माण र सामुदायिक विकासका काममा पनि यसलाई लान सकियो भने राम्रो हुन्छ। हामी काम पनि होस्, रोजगारी पनि पुगोस् र त्यसबाट दिगो रूपमा स्थानीय तहको रूपान्तरण पनि हुन सकोस् भन्ने ध्येयका साथ यसलाई संशोधन आवश्यकता अनुसार परिमार्जन गर्दै अगाडि बढाइराखेका छौँ। त्यसकारण सन्दर्भको परिवर्तन सँगसँगै आयोजनाको सन्दर्भमा कुनै पनि किसिमको दुविधा नराख्नको निम्ति म हार्दिकतापूर्वक अनुरोध गर्दछु। अझै प्रभावकारी ढङ्गले स्रोत जुटाउने र यो कार्यक्रमका सबल पक्षहरूलाई स्थानीय तहसम्म पुर्याउने मन्त्रालयले भरमग्दुर प्रयत्न गर्छ।
कर्णाली रोजगार कार्यक्रमले विकास निर्माणका माध्यमबाट रोजगारीलाई सुनिश्चित गर्दै त्यहाँका स्थानीयहरूको जीवनयापनमा सकारात्मक प्रभाव पार्दै गइरहेको छ।
यस कार्यक्रमलाई व्यवस्थित गरी कर्णाली क्षेत्रमा एकीकृत ढंगले कार्यक्रम सञ्चालन गरी पूर्वाधार विकासको साथै वर्षमा कम्तीमा 100 दिन रोजगारको अवसर उपलब्ध गराउने ग्यारेन्टी गर्न सकेमा कर्णाली क्षेत्रका स्थानीय जनताको जीवनस्तरमा सुधार आउने तथा आर्थिक अवस्था पनि माथि उठ्ने निश्चित छ। युवाको विदेश पलायन रोक्न र गरिबी निवारणमा समेत यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। स्थानीय जनशक्ति र सिपबाट आफ्नै ठाउँमा खर्चेको श्रमले यहाँ भएका विकास निर्माणका काम कर्णाली क्षेत्रको विकासका लागि आगामी कार्ययोजना समेत पुनरावलोकन गर्नै पर्ने विषय पनि बनेको छ। समग्रमा यहाँको पूर्वाधार विकास, विस्तार र निर्माणमा समेत कार्यक्रम उपलब्धिमूलक देखिन्छ।